आज बिहानको गति चाहिँ यस्तो छ है, हेर्नुहोस् त, अहिले 5:30 भइरहेछ, पानी सिमसिम सिमसिम परिरहेछ। के हदसम्म सडक पनि भिजेको छ, बारी त भिजेन होला र सडक चाहिँ भिज्यो। हेलो, गुड मर्निङ सेवारो साथीभाइ इष्टमित्रहरू। हेर्नुहोस् न, आज त म त 5:30 मात्रै बाहिर निस्केको, त्यो पनि पानी परिरहेछ अहिले। यो रेन चिटर लाएर निस्केको। सधैँ हिँड्ने बेला हामीले आजकल चाहिँ 4:45 राखेको थियौँ नि त। 4:45 उठ्दाखेरि त पानी परिरहेको थियो। 4:45 4:30 देखि त पानी पर्न थाल्यो। त्यहाँदेखि जाउँ है निस्क्यौँ है भन्यो, निस्क्यौँ भन्यो, छैन हौ। 5:30सम्ममा पनि पानी यतिकै परेको परेको गर्नाले गर्दा रेन चिटर लगाएर चाहिँ बाहिर निस्किरहेको छु। अहिले एकछिन भए पनि हिँड्नु पऱ्यो भनेर क्या, रुटिनलाई किन ब्रेक गर्नु भनेर निस्केको। र तपाईँहरूले पनि राम्रोसँगले आजको दिन सुरु गर्नुभएको छ होला भन्ने आशा राखेको छु। र तपाईँहरूको आजको दिन सुखमय बितोस्, आनन्दमय बितोस्, रमाइलो बितोस्, शुभकारी बितोस् भन्ने हार्दिक कामना पनि राख्दै, हेर्नुहोस् भुस्ना यति बेसी आउँछ कि आँखामा, अरे यति बेसी आउँछ है। आजको भ्लग सुरु गरेको छु र तपाईँहरूलाई त्यही भन्न चाहन्छु। अहिले एक किसिमले मौसम चेन्ज हुँदैछ र केही मार्की पनि लाग्दैछ। मलाई पनि अस्ति मार्कीले निकै साह्रो पाऱ्यो, त्यता ख्याल गर्नु होला भन्न चाहन्छु। त्यसो भन्दाखेरि नि अघि जब म त्यो ग्याप भयो नि, ग्याप भयो भन्नु मतलब अब निस्किनु पाइएन समयमा, त्यसले गर्दाखेरि चाहिँ केही क्षण मैले यसो फेसबुकमा स्कुलहरूको पेजेसहरूलाई भिजिट गर्ने काम गरेँ र त्यो भिजिट गर्दाखेरि एक ठाउँमा चाहिँ एउटा स्कुलमा चाहिँ यस्तो लाइनै राखेछ नानीहरूलाई, राखेर चाहिँ एक एकजनालाई एउटा के भन्छ वर्ड दिने टिचरले, अनि त्यो वर्डलाई चाहिँ सेन्टेन्समा एक एकजनाले सेन्टेन्समा त्यसलाई के अरे सेन्टेन्स बनाउनु पर्ने त्यस्तो खालको सोध्दै गरेको देखेँ क्या, उभ्याएर त्यसो गर्दै गरेको देखेँ। र त्यो देख्दाखेरि चाहिँ मलाई एउटा कुरा याद आयो क्या। तपाईँहरूलाई थाहा छ कि छैन, कतिजनालाई थाहा छ कतिजनालाई थाहा छैन। हुन त अब अहिलेको समयमा त्यस काम लाग्ने कुराहरू त हेर्दैन क्या अब सोसियल मिडियातिर, त्यस्तो लाग्छ मान्छेहरूले। 2013, 14, 15, 16, 17, 18 यो 4, 5, 6 वर्षको अन्तरालमा मैले try it and prove it भनेर सानो सानो पोस्ट हाल्ने गर्थेँ। र मैले त्यहाँनिर थुप्रै पोस्टहरू यस्तो हालेको छु जहाँनिर चाहिँ क्लासरुममा टिचिङ लर्निङ एक्टिभिटिज कसरी गर्न सकिन्छ भन्ने कुरा मैले त्यहाँ लगाएको छु। र त्यसमा मैले एउटा कुरा लगाएको थिएँ, सेन्टेन्स मेकिङ कम्पिटिसन, नानी नानीकै बिचमा। अब त्यत्रो त्यहाँ उभ्याएर राखेको देख्दाखेरि त मैले निकै नानी रहेछ, दुईजना नानी भयो भने पनि भइहाल्छ कम्पिटिसन राख्नु लागि होइन। र अब म फर्किने समय आएँ यहाँ, यो ओल्लो गाउँ, ओल्लो गाउँदेखि चाहिँ फर्किन्छु सधैँ नै। यो फेसबुकको लागि पनि लाउने भनेर मैले त्यो कुरा भन्दैछु, नत्र भने युट्युबको साथीभाइहरूलाई जम्मालाई थाहा छ म यहाँबाट फर्किन्छु भन्ने। अच्छा, त्यही कुरा गरौँ है, कन्टिन्यू गरौँ कि यसरी सेन्टेन्स मेकिङ कम्पिटिसन राख्नु, वर्ड सानो सानो क्लासमा विशेष गरी 1 2तिर वर्ड मेकिङ कम्पिटिसन, 1तिर त वर्ड मेकिङ पनि विशेष गरी CVC word, consonant vowel consonant वर्डको competition राख्नु, डिक्टेसनको कम्पिटिसन राख्नु अलिक माथिल्लो क्लासमा अप्पर प्राइमेरी क्लासेसतिर आएपछि अथवा प्राइमेरीमा पनि 4 5तिर है डिक्टेसन कम्पिटिसन हुन्छ, त्यस्तोहरू राख्नु भनेर मैले भनेको थिएँ क्या। र त्यो कसरी राख्नु भन्ने कुरामा मैले त्यहाँनिर कसरी एक्टिभिटी डिजाइन गर्न सकिन्छ र कसरी एक्जिक्युट गर्न सकिन्छ क्लासरुमभित्र र त्यसलाई कसरी एसेसमेन्ट गर्न सकिन्छ भन्ने कुरा पनि मैले त्यो छोटो छोटो फेसबुकको पोस्टमा हालेको छु। तर आज चाहिँ त्यहाँ उभ्याएर त्यसरी भन्नु लाउँदै गर्दाखेरि मलाई उयो लागेर भनेको मात्रै हो। त्यसरी गर्नु लाउनुहोस्, तपाईँहरूले सेन्टेन्स मेकिङ अब कम्पिटिसन गराउनुहोस्। क्लासमा दुवैजना नानी छ भने हुन्छ, यदि क्लासमा एकजना मात्रै नानी छ, अब किन अहिले त इनरोलमेन्ट गर्दै गरेको छ, एकजना मात्रै नानी छ भने पनि तपाईँहरूले अब मैले पहिला पनि सजेस्ट गरेकै हो है, जहाँ जहाँ मैले भाषण गरेँ त्यहाँ त्यहाँ सजेस्ट गरेको हो, तपाईँहरूले कमसेकम कम्बाइन्ड क्लासेस चाहिँ विकली अथवा फर्टनाइटली कम्बाइन्ड क्लासेस गराउनुहोस्। त्यहाँनिर चाहिँ कम्बाइन्ड एक्टिभिटिजहरू ल्याङ्ग्वेज एक्टिभिटिज गर्न सकिन्छ, इभिएस एक्टिभिटिज गर्न सकिन्छ, म्याथ्स एक्टिभिटिज गर्न सकिन्छ। त्यो हो, डिजाइन गर्नु र यस्तो दिमाग मात्रै चाहिएको छ। कतिको इमाजिनेसन स्ट्रङ छ टिचरको, त्यो माथि निर्भर गर्छ नि त। नत्र भनेदेखि त त्यस्तो कुरा पनि त्यो इमाजिनेसन स्ट्रङ छैन भनेदेखि चाहिँ त्यस्तो हुँदैन पनि। किनभने पार्ट्स अफ प्लान्ट पढाउँदा मैले थुप्रै ठाउँ भनेको, पार्ट्स अफ प्लान्ट पढाउँदा चाहिँ बाहिर के अरे बलेसीमै यत्रो मजाको सबै पार्ट्स भएको जिउँदो प्लान्ट भइरहेको छ। टिचरले चाहिँ के हो ब्ल्याकबोर्डमा मरितरी जानी नजानी प्लान्टको नक्सा बनाइरहेको छ क्या। यो त मैले उहिले उहिले भाषणमा पनि भन्थेँ हो, र त्यस्तो गरिरहेको हुन्छ। र यो तपाईँहरूले गर्नुहोस्, त्यसरी ढिपी नगर्नुहोस् हौ। म सधैँ भन्छु नि, लिने ढिपी टिचर र सिपालु टिचर हुन्छ क्या। सिपालु टिचर हुने कोसिस गर्नुहोस् र त्यसरी एक्टिभिटी राख्नुहोस्। र डिक्टेसनको कसरी राख्नुहुन्छ भन्ने कुरा पनि गर्नु भन्नुहुन्छ भने मलाई सोध्नुहोस्, त्यो म बताइदिउँला। त्यति मात्रै नभएर तपाईँको वर्ड हन्टिङ कम्पिटिसन भनेर डिक्सनेरीमा वर्ड हन्ट गर्ने त्यो पनि तपाईँ राख्नुहोस्, किनभने त्यहाँबाट थुप्रो कुरा सिक्छ नानीहरूले। वर्ड हन्टिङ कम्पिटिसनबाट थुप्रो कुरा सिक्छ। त्यहाँनिर वर्डको सिक्वेन्स सिक्छ, वर्डको के भन्छ मिनिङ सिक्छ, वर्डको युजेस सिक्छ, त्यसलाई त्यहीँ युज गर्दा पनि भयो, त्यस्तो कुराहरू हुन्छ नि त। र त्यो हो। र अहिले मेरो लेखाइ प्याडागोजीमाथि नै चलिरहेको छ है, पेडागोजिकल थ्योरीमाथि। र त्यसले गर्दाखेरि चाहिँ आज फेरि त्यसैले प्रम्प्ट भइरहेको दिमागलाई चाहिँ त्यो स्कुलको त्यो वर्ड बनाऊ, ए सेन्टेन्स बनाऊ, म एउटा वर्ड दिन्छु भन्ने जुन प्रकारको टिचरको इन्डिभिजुअल इन्स्ट्रक्सन राखिरहेको थियो त्यो देख्दाखेरि नि। र अहिलेको प्याडागोजिकल स्ट्राटेजीमा चाहिँ त्यो धारावाहिक इन्स्ट्रक्सन दिनु ठिक होइन जस्तो लाग्छ। वान्स इन्स्ट्रक्सन दियो, let the children do themself, तिनीहरू आफै गर्नु पऱ्यो, त्यस्तो गर्नुपर्छ। इन्स्ट्रक्सन माइनस गर्नु पऱ्यो अब अहिलेको जमानामा चाहिँ हो। र उनीहरूको ह्यान्ड्सअन बेसी गर्नु पऱ्यो भन्ने जमाना हो नि त। म बाठो भएर भनेको चाहिँ होइन, मेरो एक्सपिरियन्सेसले भनेको है, मेरो एक्सपिरियन्सेस। किनभने म त के अरे लामा जतिको यतै हो नि त मेरो है, के भन्छ तपस्या बसे जस्तो। र त्यही भएर यो पार्ट चाहिँ म फेसबुकमा साथीहरूलाई पनि हालिदिने। र जे होस् फेसबुकको साथीहरूलाई चाहिँ बाई बाई भनेको है ल। र म यहाँ वल्लो गाउँ आइपुगिसकेको छु यहाँ। र यो क्यामेरामा सायदै पानीको छिर्काहरू पसेर अलिकति के अरे भिजुअल राम्रो भएन होला, तैपनि मैले भनेको कुरा त राम्रै आयो होला नि त होइन, त्यस्तो छ। र युट्युबको साथीभाइहरूलाई चाहिँ तपाईँहरूलाई थाहा नै छ है, मेरो काम कस्तो चलिरहेछ, के भएर चलिरहेछ, तपाईँहरूले उयो गर्नुहोला, आफ्नो चाहिँ ख्याल गर्नुहोस् तपाईँहरूले। र कुनै पनि काम एउटा के अरे इन्गेजमेन्ट लिएर बस्नुहोस्, जो जो पनि रिटायर हुनुहुन्छ है, तपाईँहरू जसले पनि लिनुहोस् केही न केही इन्गेजमेन्ट, अथवा इन्गेजमेन्ट लिँदाखेरि पनि तपाईँहरूको फ्रुटफुल इन्गेजमेन्ट लिएर बस्नुहोस्। माजाङ साजाङ तास खेलेर चाहिँ नबस्नुहोस् है, त्यो चाहिँ म भन्न चाहन्छु। अथवा साथीहरूसँग तङ्बा नारेर पनि नबस्नुहोस्, त्यो पनि भन्न चाहन्छु। केही न केही फ्रुटफुल तपाईँको जीवनलाई केही न केही अर्थ दिने अथवा मिनिङफुल होस् न तपाईँको लाइफ, त्यो दिने कामतिर लाग्नुहोस्। हेर्नुहोस् त अगाडि यस्तो भइरहेछ बाटोहरू, बादल हेर्नुहोस् यी हुँदो, त्यहाँदेखि तल चाहिँ टिस्टाको गरतिर छ, 20 माइल भन्छ क्या, 20 माइलको पहिरो त्यता छ। चराको गीत सुन्नुहोस् है। पहाडीको दृश्य पनि हेर्नुहोस्, बादलले छोपेको हाम्रो गाउँ यसरी छोपेको छ हाम्रो गाउँ आज। बादलले छोप्या छन्। र अहिले चाहिँ म वल्लो गाउँ आइपुगेँ, फेरि पल्लो गाउँदेखि वल्लो गाउँ आइपुगेँ। आजको लागि यतिमै राख्छु, अब यो पुगेपछि चाहिँ स्टप हो, त्यस्तो छ।
अहिले 6:15 भएको छ हो, र आजको मौसम यस्तो छ भनेर तपाईँहरूलाई देखाएको। अहिले 6:15मा पनि बिहानको मौसम त तपाईँहरूले देखिहाल्नु भएको छ। अहिलेको मौसम यस्तो छ र आजको मर्निङ वाकलाई चाहिँ शेष गरियो। ठक्कै कति हिँडिएछ हौ, हिँड्न त केही पनि भएन, त्यति त गरिएन, हिँडियो 45 मिनट त। त्यस्तो भिजेको पनि छैन। रेन चिटरले काम गरेको छ, देख्नुभयो त, Rain cheater is working. Hello, अघि चियाहरू सबै तयारी भई बनाइसकेको रहेछन् म्याडमले। Hello madam, how are you? के के छ?
हेलो हेलो, ठिकै छ है।
के के छ? अर्ग्यानिक बिही पाक्नेवाला छन्।
मन नपर्ने तपाईँको।
खाइदिन्छु नि अब, त्यो त प्रेसरको लागि राम्रो अरे, डायबिटिक मान्छेलाई राम्रो अरे, अन्त खाइदिन्छु नि।
हो र?
उताको बत्ती चाहिँ किन नबालेको, बिल बेसी आउँछ भनेर। लौ लु हेर्नुहोस्, पानी चाहिँ अब चाहिँ मस्त पऱ्यो, मस्त पऱ्यो, ठिक्क चाहिरहेको थियो पानी कि सागलाई ठिक्क पऱ्यो नि त। दामी भयो, दामी भयो, राम्रो भयो, राम्रो राम्रो राम्रो। आज चाहिँ दिन यस्तो भइरहेछ है। अहिले बिहानको 9 बज्यो टक्लक्कै, पानी मस्त परिरहेछ, एक किसिमले राम्रो भइरहेछ पानी परेर। साग रोपेको छ, खोर्सानी बारी पनि सुकिसकेको थियो छ नि त, त्यसले गर्दाखेरि त्यही माथि फेरि अब तपाईँहरूलाई मैले अस्ति पनि भनेको थिएँ नि त, यो ठाउँमा चाहिँ माटो पातलो छ, सायद यो पहरामाथि बसेको ठाउँ होला त, त्यसले गर्दाखेरि चाहिँ अलिकति घाम लाग्ने बित्तिकै यहाँको माटोहरू चाहिँ सुक्ने गर्छ, त्यसो छ। बाख्राहरूलाई पनि जाडो भएको जस्तो छ, हेर्नुहोस् है, हो बाख्राहरूलाई पनि जाडो भइरहेको होला। पल्लो घरको भाइको बाख्राहरू। अब जाइन्छ ओह्रालो। ल अब चाहिँ चम्पत लाग्यो ओह्रालोतिर, ओह्रालोतिर पानी सिमसिम परिरह राम्रो पर्ने रहेछ यतिको पानी चाहिँ पर्नै पर्ने पनि थियो। ठिक काम गरिरहेछ, काम चाहिँ ठिक गर्यो। एकजना म्याडम कता लाग्यो बारीतिर, झारो खेल्नु त गएन होला नि है, झारो खेल्नु त गएन होला नि। यहाँनिर हेर्नुहोस् त, यो तुने बोडीको फुल मलाई मनपर्छ हौ। यो तुने बोडीको फुल एक किसिमको सुन्दर हुन्छ क्या, हेर्नुहोस् त। कताबाट पाल्नुभयो? हँ, झारो खेल्नु त गएन होला नि। ए, मान्छे बोलेर चाहिँ बोलाएर गएको के भने त यो बिजुलीको बिल पो रहेछ। हेर्नुहोस् है, निल आउँछ। हाम्रो चाहिँ त्यो बिजुली बाल्नु छैन त, त्यसले गर्दा होला नि त। हेलो म्याडम, हाम्रो म्याडम चाहिँ तल हेर्नुहोस् त साग रोपेको अरे हौ, फेरि त्यहाँ माथिबाट साग रोप्दैछ। त्यही त्यहाँ बिरुवा थियो साँच्ची दल रोपेर राखेको। अन्त माथिल्लो घरको बुहारीले चाहिँ फेरि उयो ल्याइदिएछ नि त बिजन, त्यो पनि झरेको होला। ऊ त्यहाँ राखिछोडेको छ यो बिजन चाहिँ, ऊ त्यहाँ हेर्नुहोस् है, यहाँनिर छ नि त, यो होला नि त बिजन हो। त्यस्तो जाँगर छ हौ मान्छेको। अहिले कति 12:15 भइरहेछ, मान्छेले बोलाएर चाहिँ म बाहिर निस्केको त त्यस्तो रहेछ। बिल आएर आउनु, बिल निल निल आएको छ, बिल पनि निल आएको छ बिल। जाँगर चाहिँ के हो के हो, भोलि पर्सि सिलगढीबाट आउँदाखेरि चाहिँ गति गइरहेको हुन्छ होला। ए बिल आएछ, बिल, बिजुलीको बिल 500 रुपियाँ।
ठक्कै 500 रुपियाँ, 500 रुपियाँ। लु लैजाऊ, केही हुँदैन हौ, यहाँ सफै छ। 500 भने त 500 टक्कै। अब तिर्नु आफै। अब यो हेर्नुहोस्, 5:15 भइरहेछ अहिले बेलुकीको। बादल लाग्यो हेर्नुहोस् न, पारी छुब्बाको डाँडामा घाम पनि लागिरहेछ अहिले। र हामी चाहिँ अब इभिनिङ वकको लागि निस्केको। यो फुल फेरि म देखाउँछु है, कस्तो दामी भएर फुलिरहेछ भने नि, कस्तो दामी, बेस्ट आर्टिस्ट बेस्ट भन्छ, त्यस्तो भएर फुलिरहेछ अहिले। कस्तो दामी फुलिरहेछ। जाउँ यता जानु भनेको होइन, पारीसम्म पुगेर फर्केर आइन्छ अब। यहाँनिर एउटा कुरा देखाउँछु ल तपाईँहरूलाई, खाङ्साङ बेरी हो कि के भन्ने हो कि जस्तो लाग्छ मलाई यो चाहिँ नि। यहाँ हेर्नुहोस् त, यहाँ दामी प्रकारले पाकिरहेछ नि हो। खाँदाखेरि चाहिँ एकदमै अमिलो भएको जस्तो लाग्छ। म टिपी हेर्छु है त, भेटेँ भने। अर्को छ, अर्को चाहिँ
ए उयो काँडाको दाना हौ,
यहाँ हेर्नुहोस् त, यी खाङ्साङ बेरी हो क्या?
ऐँसेलु जस्तै जस्तो रहेछ।
हँ, ऐँसिलो दुरुस्तै दुरुस्तै ऐँसिलो जस्तो।
किन मलाई म ऐँसेलु हो?
यहाँ हेर्नुहोस् त, यी मैले टिपेको छु कि कस्तो रहेछ, तर खाएकै छुइनँ, चाखी हेर्छु नि म अहिले।
मलाई
गुलियो पो हुँदो रहेछ यो त, अमिलो हुन्छ जस्तो लाग्यो खाङ्साङ बेरी।
सुगर हुने मान्छेले
साह्रै गुलियो पनि होइन। खाएर त
खानुहुन्छ? खानुहुन्छ?
होइन, खाइहेर न अब हुनुपर्ने।
मर्दैन?
मऱ्यो भने त म दुईजना मर्छ, एक्लै त मर्दैन नि त हौ। ऐँसिलु भन्दा अलिकति के हो, ऐँसिलु जतिकै है, ऐँसिलु जत्तिकै गुलियो हुँदो रहेछ, तर त्यसको प्लान्ट भनेदेखि चाहिँ अलिकति भिन्दै हो। त्यसको प्लान्ट पनि भिन्दै, त्यसको पत्ता भिन्दै, काँडा पनि ऐँसिलु जस्तै हो कि, तर त्यो धेरै मिठो लाग्यो। त्यसको दाना चाहिँ कस्तो कस्तो परेको हुँदो रहेछ, भित्रको हुन्छ नि सिड। अहिले हामी वारी वारी अरे पारी यता लोवर परीमा आइपुगिसकेको छौँ। अहिले भनेदेखि चाहिँ मौसम राम्रो भएको छ। अघि बिहान त यता खत्तम भएको थियो नि त, यता त के होइन जम्मै खत्तम भएको थियो। यसको पत्ता चाहिँ यस्तो हुन्छ नि त, खाङ्साङ बेरीको चाहिँ पत्ता यस्तो हुन्छ। कि आयो ल, 6 बज्न आँट्यो। गुड इभिनिङ, अहिले अघि नै भन्नुपर्ने गुड इभिनिङ अहिले हो भन्दैछु है। 6 गरम पनि भयो आज चाहिँ।
के भयो?
बेसी पढाइ भएर टाउको पुरा दुखिरहेको थियो कि, अन्त यो लगाएको थिएँ त, अहिले त गरम भयो। पारी पुगेर अहिले वारी गाउँमा आइपुगेँ त।
कसले पढ्नु लाग्यो भने
र जे होस् त है, आजको भ्लगलाई अहिले कहिले पढ्नु लाग्यो भन्दैछ। र जे होस् है, आजको भ्लगलाई शेष गर्नु छ र तपाईँहरूले देखिहाल्नुभयो आज हामीले कसरी बितायौँ, कस्तो प्रकारले बितायौँ भन्ने कुरा चाहिँ। विशेष गरी मैले चाहिँ बिहान त उता हिँडेन पनि। र आजको रात तपाईँहरूको एकदम एकदम राम्रो बितोस्, राम्रो जाओस्, साउन्ड स्लिप होस्। र भोलि बिहान उठ्दाखेरि सधैँ मैले तपाईँहरूको निम्ति कामना गरेकै कुरा दोहोऱ्याउँछु, त्यही हो, तपाईँहरू जोस जाँगरसँग उठ्नुहोला, केही शरीरमा दुखेको नहोस्, त्यही भन्न चाहन्छु। र यति भन्दै आजको भ्लगलाई चाहिँ यहीँ शेष गरेको। हवस् त, बाई बाई। आज त निकै रात परिगयो, अँध्यारो भइरहेछ है, 6 बज्यो।
बाई हजुरहरूलाई।
गुड नाइट पनि भनेको ल। आज खाङ्साङ बेरी चाख्यौँ हामीले, खाङ्साङ बेरी चाख्यौँ। हामी फर्किने ठाउँमा पुग्यौँ, अब नजाउँ, फर्क्यौँ।
नजाउँ
हेलो रिक्की, त्यो पनि फर्क्यो, हामी फर्क्यो।
गल्यो।
थाक्यो है ल।